भन्थ्यो, बच्चाहरू फाले यताउति भन्थ्यो।
यहीँ छ, नजिकै छ,
अनि फालेर अनि पछि फेरि खोइ के मनायो कोनि, अनि मलाई दिनरात कल गर्थ्यो, म अबदेखि गर्दिनँ, मेरो गल्ती भयो, अबदेखि यताउति भन्यो।
यहीँ नजिकै, यहीँ तल्लो घर माथिल्लो घर।
कमायो कमायो कति कमायो कति कमाएन त्यो पैसा पठाएन।
अब योसँग मिल्ने साथी अब लिएर गयो, हेर्नु है,
अझै जाउँ छन् इन्डियामा कति गयो इन्डिया।
तपाईँहरूले आज यो
सुनिरहँदैन। यति चाहिँ हामीले जानेको हो,
समाज बोल्दैछ कि उहाँको श्रीमानले 3 जना केटी खेलाएकै हो, बे गरेकै हो भन्नुहुन्छ।
यो गाउँको
गरेकै हो। एउटा केटी त लगेकै देखेकै हो, छोडेर आएको हो।
यही गाउँको खुद देख्नुभएको छ।
त्यो अब मान्छे नै अहिले यहाँ ल्याउँछु भन्दा नि सकिहालिन्छ।
जति खर्च भयो तपाईँको?
3 लाख भयो उसलाई बाहिर मात्रै पठाएर, अनि दबाई गरेको त अलग छ, उसलाई बाहिर पठाएको मात्रै मैले 3 लाख हो। दुई
के भनेपछि हाम्रो गोपाल हाम्रो चाहिँ हो,
ए अँ, उहाँको श्रीमान तपाईँको ज्वाइँ।
हाम्रो ज्वाइँ हो, गाउँको ज्वाइँ होइन,
गाउँको चाहिँ भनेपछि साँच्चै भन्नु पर्यो, नानीले भन्नु सकेछ, अहिले नानीले छोरीले नातिले भन्नु सके उसले यहाँ साँच्चै गोपाल यो के अरे बदेवा होइन, त्यसले कति छ 3जना केटी खेलाएको छ।
एकछिन।
नाति त बाहिर गएको थियो, कमाउनु गएको थियो, कतिजना केटी खेलाएको छ, खेलाएको गयो। अब अहिले अझैसम्म खेलाएर ठिकै छ, उसले अहिलेसम्म नातिले सम्झिराखेको छ। अब नाति यसो नाता नाति भएपछि के हो भने अब अझैसम्म अहिले बल्ल बल्ल पैसा नातिले कसैले पठाएको छ विदेश कुन ठाउँमा छ, अझैसम्म नातिले अब बुढी त थाहा हुँदैन, त्यो बुढी पैसा त नाति छ थाहा हुँदैन, अबसम्म अहिले थाहा छैन कति छ के छ।
हो,
अब पैसा अब त्यो अब हजुरले बोलाउनु भएछ त्यो यो हामी देखान हामी छौँ गाउँको, हामी गाउँमा हामी छौँ, बुढापाका हामी छौँ। यो कतिजना छ भने उसले अझैसम्म 3जना खेलाएको हामी यो ठाउँमा देखेको छौँ।
3 जनासम्म उहाँले बिहे गर्नुभएको छ
3जना ठाउँमा अझैसम्म यो नातिनी बाहेक 3जना खेलाएको छ हामीले खेल्ने हामी थाहा।
तपाईँले देख्दाखेरि। तपाईँको आज
हामी यो गाउँमा मात्रै हो, हामी गाउँमा मात्रै हो,
गाउँकै पो लगेर गएको त, गाउँकै लगेर गएको,
गाउँकै?
हामी गाउँमा मात्रै देखेको मैले।
गाउँकै यही हाम्रै चेलीबेटी नै होइन। यो विदेश गई, यो विदेश गएपछि यो नानी, अब हामी त यहीँको है, एउटै आँगनको।
क्यामेरा।
यो नानीहरू सानो थिए, यत्रो यत्रो नानीहरू थिए। अनि बाउको विश्वासमा यो छोडेर विदेश गई होइन, विदेश गई।
त्यो फतेह गर्नु
विदेश गएपछि यहीँ नजिकै, अब नामै अहिले नतोकौँ होइन, यहीँ नजिकै, यहीँ तल्लो घर माथिल्लो घर।
हाम्रो नातिले कमायो कति कमायो कति कमाएन त्यो पैसा पठाएन।
अब योसँग मिल्ने साथी अब लिएर गयो, हेर्नु है, लिएर
अझै जाउँ छन् इन्डियामा कति गयो, इन्डियामा कति
उहाँ
गयो।
कमायो कति क्या
विदेशमा हुँदाखेरि लिएर जानुभयो।
लिएर गयो।
हामी विश्वास साथी, हामी बुढापाका हामी मर्ने बेला भइसक्यो,
लिएर गएपछि अब के भयो भने यी नानीहरू त एक्लै भयो नि। पानी परेको छ यस्तै बर्खा मासको दिन, यो नानीहरूलाई यहीँ छोडेर गयो, कति महिना हरायो।
फतेह त अस्ति फतेह फतेह
अनि पछि अब यसले नै भनिछे, जा नानीहरू स्याहार, अब जे हुनु गल्ती भइहाल्यो भनेछ, भनिछे र अनि आएछ होइन। आयो, हामीले गाउँकोले अलिअलि गाली गऱ्यौँ ओऱ्यौँ। त्यसपछि यसले पैसा पठाई विदेशबाट, काम गर्दैन थियो, दिनभरि तास खेल्थ्यो यहाँ, तास खेल्ने बस्ने, तास खेल्ने।
उहाँको श्रीमानले तास खेल्ने?
बिमारी हुँदा पनि पैसा पठाउँथे। एकपल्ट मरिसकेको मान्छे यसले नै पैसा पठाएर बाँच्यो।
उहाँको श्रीमान?
पैसा पठाउन नपठाउनु हामी जान्दैनौँ।
पैसा हो, हामीले त जानेको हो के, काम नगर्ने के, काम नगर्ने।
तास खेल्ने यहाँ यो गाउँको मान्छे दुईजना बिगारेको थियो, दुईजना बिगारेको छ। त्यो हामी म भन्छु, म यो हाम्रो दुईजना बिगारेको छ, यो गाउँमा दुइटै बिच चेलीबेटी बिगारेको छ।
अनि त्यसपछि अब यसले विदेश पठाइ होइन, विदेश पठाइ, बिचरा नागरिकता थिएन, नागरिकता बनाउने पैसासम्म यसले पठाएको
योभन्दा अगाडि हाम्रो नातिनी हो बिगारेको
बाहिरबाट
बाहिरबाट। नागरिकता बना भनी नागरिकता बनायो, अनि पासपोर्ट बना भनी पासपोर्ट बनायो, सबै गरो।
त्यस पछाडि दुईजना यो गाउँमा नाति बिगारेको के हो गोपाल।
अनि बिचरा त्यो सबै कुरो उसले नै सबै बाहिरबाट मिलाएकी है, एजेन्ट पनि उसले नै पक्रेकी हो।
तपाईँले फोनबाटै गर्नुभयो?
सबै गरेर विदेश पठाई।
अलि उता जानु त आमा,
विदेश पठाएपछि चाहिँ अब यिनीहरूको के के भयो है, त्यो अर्काको घरको मामलो अब सधैँ, तर अब अहिलेको चाहिँ अब शङ्का मतलै छ है।
उता हेर्नु न। भनेपछि मतलब लिएरै गएको केटी यहीँ हुनुहुन्छ अहिले?
छ त, छ।
यहीँ हुनुहुन्छ अहिले? कति महिना लिएर जानुभयो?
खै 2-4 महिना, कति 6 महिना जति लग्यो होला।
यस्तै 8-9 महिना गएर अनि।
विदेशमा हुँदा यस्तो नानीहरू मसिना छोडेर 5-6 महिना कति उयो गर, अनि त्यो छोडेर अर्कोसँग गएछ। त्यसपछि चाहिँ फर्केर अनि अब बिजोग भयो। अनि यसले फेरि भनिछ के, घर जा, अब त्यस्तो भयो भने घरमा गएर अब बेहोरा नफुकाल, अनि बच्चाहरू पाल, म पैसा पठाइदिन्छु भनिछे।
बच्चाहरू पाल।
अनि आएर गाउँमा हामीले पनि भन्यौँ, अब एकपल्ट गल्ती गरिहालिस्, अब यहाँदेखि उता गल्ती नगर्नु, बालखा छोराछोरी छन्, राम्रोसँगले स्याहारेर बस, एकपल्टलाई माफ दिउँ हामीले पनि भनेर गाउँ समाजले पनि अलिअलि गाली त गऱ्यौँ, तर छोडिदिउँ, माफ दिउँ यी नानीहरूको लागि होइन, नानीहरूको लागि, नानीहरूको लागि नभए
नानीको लागि बच्चाहरूलाई हुन्छ भनेर। अनि जुन उहाँले लिएर जानुभएको मान्छे यतिखेर यहीँ हुनुहुन्छ, उहाँ यहाँ आउनुभयो कि नै?
हजुर
यो घरमा आउनुभयो कि नै? छैन।
आएको छैन, आउँदैन, बोलचाल छैन।
आउँदैन, बोलचाल छैन।
ए तपाईँले चाहिँ श्रीमानलाई त्यो बाहिर देश पठाउँदै गर्दाखेरि तपाईँको कति
2 लाख क्यास दिएको मैले मेन पावरमा, अनि नागरिकता, पासपोर्ट, ऊ जाने, मेडिकल सेडिकल सबै गरेर 3 लाख मैले क्यास दिएको उसलाई बाहिर पठाउँदाखेरि।
तपाईँको पैसा 3 लाख दिनुभयो, तपाईँको श्रीमान उड्यो पनि यतिखेर बराइनमा।
ऊ उडेपछि ऊ एयरपोर्ट पुग्ने बित्तिकै पनि मलाई कति ब्लक गरेको क्या, एयरपोर्ट पुग्ने बित्तिकै पनि ब्लक गरेको थियो मलाई।
कमाउँदै पनि छ,
अनि मैले अर्काको नम्बरबाट, उहाँको साथीहरूको नम्बरबाट कल गरेँ, अनि किन यसो गरेको, मैले तिमीहरूलाई एयरपोर्टसम्म पुऱ्याउन मात्रै पाऊँ अनि यसलाई म छोड्छु भन्ने सोच्यौ कि क्या भनेर मैले भन्दाखेरि होइन त्यस्तो होइन भनेर भन्ने, के के भन्ने नानाथरी। अनि फेरि अब भेट पनि भएन हाम्रो होइन, ऊ पहिले गयो अनि म आएँ भरे लास्टमा। अनि आएर पनि त्यसो गर्छ, टर्चरै नबोल्ने, पैसै नपठाउने, खर्च त्यत्रो गरेर पठाउँदा पनि अनि मलाई नहेरेपछि त मैले बाध्यता भयो नि मलाई पनि, मेरो पनि त मैले पनि मेरो दुःख गरेको हो नि त, मलाई त चाहियो नि त त्यो त, मैले दुःख गरेको मरिमरि होइन, कसैको उयो गरेर गरेको होइन।
अब बहिनी, अब तपाईँको श्रीमान अब यहाँ सिङ्गो समाजले भनिरहेछ, सिङ्गो समाज बोलिरहेछ, ती तिनजनासम्म बिहे गरेकै हो कि यहीँ ठाउँकै हो, यही ठाउँकै हो भनिरहेछ, तैपनि तपाईँले स्वीकार गरेर सहेर तपाईँ बस्नुभएको छ, आफ्नो श्रीमान आफ्नो परिवारसँग मिलेर गरी खाउँ भन्ने हिसाबले नि बस्नुभएको छ।
स्वीकारेको त्यही त नि,
तर
इन्डिया गएन कि इन्डिया फर्केर आयो कि सबै चेली पनि
यहाँबाट
आज
बिगारेको।
भगाएर लिएर गएर इन्डिया लगेको थियो नि त। अनि पछि इन्डियामै कति 2-4 महिना बस्यो, बच्चाहरू के के फाल्यो, के गर्यो गाउँकैलाई क्या, बच्चाहरू के के भयो को
लगेर अनि इन्डियामै छोडेर गाउँकै केटी हो, यहीँ
चाहिँ तपाईँहरूले आज यो
सुनिरहँदैन। यति चाहिँ हामीले जानेको हो,
समाज बोल्दैछ कि उहाँको श्रीमानले तिनजना केटी खेलाएकै हो, बिहे गरेकै हो भन्नुहुन्छ,
यो गाउँको यो गाउँको
गरेकै हो।
यही गाउँको
यो गाउँको केटी
एउटा केटी त लगेकै देखेकै हो, छोडेर आएको हो।
खुद देख्नुभएको छ।
त्यो अब मान्छे नै अहिले यहाँ ल्याउँछु भन्दा नि सकिहालिन्छ।
उसले नै भन्थ्यो बच्चाहरू फाले यताउति भन्थ्यो।
यहीँ छ, नजिकै छ।
अनि फालेर अनि पछि फेरि खोइ के मनायो नि, अनि मलाई दिनरात कल गर्थ्यो, म अबदेखि गर्दिनँ, मेरो गल्ती भयो, अबदेखि यताउति भन्यो। अनि मैले ल नि त एकचोटि भनेर, एकचोटिको लागि भनेर मैले सहेँ, पठाएँ, लु जाऊ राम्रो छोराछोरी स्याहार्नु भनेर भनेर पनि फेरि लाग्दैन त, के गर्नु अनि।
तपाईँको श्रीमानको माग चाहिँ के थियो तपाईँबाट? केही छ त्यस्तो तपाईँबाट जुन पटक पटक श्रीमती चेन्ज गर्नुको उद्देश्य के रहेछ त्यो के थाहा छ तपाईँलाई?
केही छैन त्यस्तो, त्यो त थाहा भएन सर।
घरमा केही झगडा हुँदाखेरि यस्तो
त्यस्तो झगडा त हुन्थ्यो हजुरआमा, हाम्रो कहिले हुँदैन थियो पहिले नै, यहीँ घरमा हुँदाखेरि त घरमा त हुँदैन थियो त्यस्तो।
बुढाबुढीको अलिअलि खाडाङ खुडुङ त कुरा हुन्छ नि, अलि सन्का सन्का छ।
छ
कल गर्नु।
नातिनी र नातिनी चाहिँ हो, अब जाँदा हामीले जाँदा हामीले देख्यो होइन प्रत्यक्ष। अब नातिनी सोधा
दुईचोटि गएँ, दुईचोटि गएर आएर दुःख गरेर
यो प्याक लिन आजै *123# डायल गर्नुहोला।
बिर्सँदा सबै यहाँ डक्टर सबै गाउँको सबै केटीहरूले बिगार्ने ऊ छ नि।
माफ गर्नुहोला।
काममा गएको होला, मोबाइल कहाँ छ, उयो लेबर काम गर्छन्
लेबर घर त उतै हो,
मान्छे चाहिँ काममा चाहिँ अब कहाँ गएको
माफ गर्नुहोला,
मान्छे चाहिँ खोइ कता जानुभयो।
छ होला।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध।